बिचरा मेरो आमा चाहिँ। सबै फ्यामिली खाना खुवाइ चाहिँ हाम्रो चाहिँ यस्तो छ बस्तीमा। गएको ल, ऊ यहाँ हेर्नुहोस्। Bye bye. खामनिमन नमस्ते र सबैजनालाई यो सेकेन्ड भ्लगमा स्वागत छ। र साथैमा हिजो फर्स्टको भ्लगमा धेरै माया दिनुभयो घर आएको भ्लगमा, र आजको यो सेकेन्ड भ्लगमा म तपाईँहरू सबैजनालाई आज चाहिँ घरको टुर गर्नेछु, गराउनेछु, मेरो गाउँ घुमाउनेछु। तपाईँहरू सबैजनालाई, तपाईँहरू कतिजनाले कुन जग्गा कुन प्लेस हो भनेर सोध्नु हुँदै थियो र यो जग्गा चाहिँ मेरो जुन चाहिँ मेरो बर्थ प्लेस छ, जहाँ चाहिँ तपाईँहरू भ्लग हेर्नु हुँदै थियो पहिल्यैदेखि, त्यो चाहिँ मेरो बुढीको गाउँ हो। र हेर्नु नभुल्नुहोस् होला अन्तिमसम्म आजको यो भ्लग। म आज यहाँ घरको भ्लगहरू बनाउने छु र के कस्तो लाग्छ कमेन्ट गर्नुहोस् होला, युट्युब च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोस् होला, अन्तिमसम्म हेरिदिनुहोस् होला, माया गरिदिनुहोस् होला फ्यामिली भ्लगलाई। ल, सबसे फर्स्टमा चाहिँ म तपाईँहरूलाई यहाँबाट सुरु गरेँ भ्लग। अन्त यो चाहिँ गाडी हिजो बेलुका भेनाको गाडी हामी आइपुगेको र यहाँ चाहिँ घर हो यहाँ मुनि। र त्योभन्दा सबसे फर्स्टमा चाहिँ म तपाईँहरूलाई ठाउँ चिनाउँछु। यहाँ हेर्नुहोस् न, आमामामा, यो पारी देख्ने कर्ची हो, कर्ची, माथि पोखरी, यता धुप्पी डाँडा, योपट्टि चाहिँ धुप्पी डाँडा हो। अन्त देख्न सक्नुहुन्छ। अन्त यहाँ उँभो र म यहाँ देखाउने छु, यहाँ हाम्रो सबैजना फ्यामिली के गर्दैछ भनेर। ऊ पर ऊ। आम्मामा, एकजना त भर्खरको नानी पनि रहेछ त अझ। ओकर, ओकर फुटाएको? आम्मामा, ल, यो अनि त हो बस्तीमा यो खालको इन्जोय हुन्छ। यी गाउँ बस्तीमा आयो भने चाहिँ यही हो, यसरी हो। हाम्रो घर चाहिँ तल्लो घर चाहिँ यो हो, माथिल्लो घर यो किचन हो। यी हिजो बेलुका चाहिँ तपाईँहरूलाई अँध्यारोमा म देखाउन सकिनँ र अन्त अब म तपाईँहरूलाई सबै तल लगेर देखाउने छु र हेर्नु नभुल्नुहोस्, अन्तिमसम्म हेर्दै गर्नुहोस् होला। के दुःख?
थप्छौँ।
हँ?
खोर्सानी पिस्ने।
खोर्सानी पिस्ने चाहिँ यस्तो हुन्छ है बस्तीमा चाहिँ, ऊ काठको।
ए, कुट्ने हो।
घरको बरी, बरी। ऊ आनुम, आनुम, हाई, हेलो। आनुम नछेउ। अन्त उहाँ चाहिँ भेनाको दाजु हुनुहुन्छ। अन्त यस्तो छ। र अब भित्र लान्छु है म तपाईँहरूलाई।
बुहारीको हालत।
बुहारीको हालत यस्तो छ, अब के गर्नु, घर हो, यस्तै स्याहार्नै पर्छ। फुल फुलाएछ आपाले यस्तो। र म तपाईँहरूलाई फेरि एउटा जग्गा चिनाउँछु, यहाँ हेर्नुहोस् है। यहाँ यो लाप्दाङ भन्ने चाहिँ, लाप्दाङ कौडी भन्ने, लाप्दाङ भन्ने चाहिँ यो साइड हो। यो साइड चाहिँ लाप्दाङ भन्छ। र यहाँ तल ऊ तल याङताममा चाहिँ यो पावर प्रोजेक्ट हुँदै रहेछ यहाँ तल चाहिँ। अनि यहाँदेखि गएको यो डल्लै तपाईँहरू यादै छ, दुपी कर्ची माङनाङ भन्ने यो जग्गा हो। र अब चाहिँ म तपाईँहरूलाई तल्लो घरको टुर लाँदैछु, तर भित्र चाहिँ लाँदिनँ, बाहिर बाहिर मात्रै देखाउने छु म तपाईँहरूलाई। ल, हेलो भन्नु।
हेलो। हेलो बाबा।
के फिल भइरहेछ घरमा?
बाजे भन्ने।
घरमा के फिल हुँदैछ घर आएर? यस्तो छ, अन्त घरमा चाहिँ अलिकति जोरी छौँ घरमा। बिहा गऱ्यो, बिहा गरेर फेरि बुढीको घरमा बसाइ हुँदाखेरि त हो, यस्तो जोरी नै हुँदो रहेछ। यो हेर्नुहोस् त, यी देख्नुभयो, यस्तो जोरी छ, के गर्नु। ए आमामामा, लो भगवान्, के हो यस्तो? आज यो साफसफाइ गर्नुपर्ने छन्। यहाँनिर यो बोट चाहिँ यहाँनिर छ। 8 तारिक 4 महिना 2013मा बनेको यो घर हो। कम्प्लिट चाहिँ कतिमा भएको रहेछ? कहाँ 18/3/16मा भएको रहेछ। घर त राम्रो छ नि, अब घरमा स्याहार दिने कोही छैन, छोरा म एक्लै हो, दुईजना छोरी बिहा भयो, म फेरि बिहा गरेर तल घर झै बस्नु पर्यो, त्यसले गर्दा त्यस्तो भइरहेछ हो। अन्त घरभित्र चाहिँ लान्दिनँ, कहिले हुन्छ लाने छु। अन्त यी आपा, आपा स्टोर चाहिँ खतरा छ त, स्टोर त। हँ? आपा कहाँ जानुभएको? स्टोर चाहिँ यहाँ छ, यो चाहिँ घरको स्टोर हो, किचनको स्टोर भनौँ न। यो चाहिँ किचनको स्टोर र हेर्दै गर्नुहोस् होला। बर महँगाको खेतलाहरू। यी। है। ठिक छ, ठिक छ, काम गर्दैछ केटाहरू। टाढोबाट मगाएको है। ऊ, अझ। यहाँ हाल्नु, ए, हाल्नु होस् न तपाईँ चाहिँ। पाहुनालाई त बिचरा, अझ। पाहुनालाई त बिचरा घर फार्नु लाएर, घर सफा गर्नु लाएर। यी यसो छ, सफा भएछ। आम्मामा, छङछुङ बनाएछ सबले। यत्तिको चाहिँ नि हो, अन्त यत्तिको चाहिँ हो। उयो बनाइदिनु भएको आँगन। हँ? कान्छी त भिडियो मात्रै बनाएर आएको देखेँ मैले।
मैले ऊ पर फारेर आएको अहिले।
हो। फाल्दैन फेरि गफ मात्रै जोत्दो रहेछ अन्त।
हो दिउँ पो, ल ल ल ल। आम्मा यसो छ बिचरा। मेरो ड्युटी चाहिँ कुतुक्स पकाउनुपट्टि, मेरो ड्युटी चाहिँ यस्तो कुतुक्स पकाउनुपट्टि छ। अन्त दुईजना ऊ बडी र दिदी चाहिँ बारीमा ऊ बस्तीमा आएपछि सब्जीको दाउ बारीभित्र त्यसो छ। अन्त के गर्नु अन्त, त्यसो छ गाउँ बस्तीमा आएपछि चाहिँ सब्जीहरू खोटखाट गरेर लानुपर्छ होइन। बजार लाइनमा चाहिँ अलिक महँगै पर्छ नि त सहर बजारमा चाहिँ। ऊ चारजना बराबरी रहेछ उनीहरू चाहिँ, ऊ सुल्की खेलिरहेछ नानीहरू। यस्तो छ यी घर चाहिँ साफसफाइ गराइ हुँदैछ। अन्त खोइ लड्छ च्यादाले काट्छ है साइडमा, बिस्तारै बिस्तारै बिस्तारै। ल यस्तो छ हाम्रो पहिलाको याद आउँछ होइन। यसो अब म चाहिँ सब्जी पकाउँदैछु। सब्जी पकाउनु लागि चाहिँ के के पकाउँदैछु भने चाहिँ मैले सब्जी चाहिँ नि के पकाउँदैछु, आगोमा चाहिँ साह्रो पर्दो रहेछ, सबैजना आगोदेखि भाग्यो, मलाई छोडिदिइराख्यो हो, आफ्नो आफ्नो काम सम्हालेर गइहाल्यो। म चाहिँ माम पकाउनु पऱ्यो। ए गरम, यति साह्रो गरम छ, हेर्दै गर्नुहोस् होला। टेरेरेरे वाउ। र अहिले भने चाहिँ म तपाईँहरूलाई भ्यू देखाउँदैछु यो अर्ग्यानिक विन्डोबाट कस्तो छ भने चाहिँ यस्तो छ घर चाहिँ। यो यसो गएको चाहिँ सिरोले छएको हो यो किचन चाहिँ, देख्नुहोस् भयो, देख्नु सक्नुहुन्छ सिरोले छएको हो यो। अन्त यो चाहिँ हाम्रो पहिला 2012 मा बनाएको किचन हो। र साथैमा तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु कि एकदमै खुसी लाग्यो के कुरामा भन्यो भने चाहिँ जहाँ चाहिँ यो जुन चाहिँ सुबिदाङ भन्ने र मर्ताम भन्ने जग्गामा चाहिँ पहिला रोड थिएन, अहिले चाहिँ रोड आएछ, एकदमै खुसी लाग्यो होइन। यहाँ हेर्नुहोस् न, म जुम गर्छु है, यहाँ यो पर त्यो मर्ताम हो, त्यो पर भिर देख्ने, त्यहाँबाट चाहिँ रोड आएछ सर। माथि यो चाहिँ कहाँबाट भन्छ के भन्छ पोखरीदेखि कर्ची स्कुल भएर उँधो आएको रहेछ यो मर्ताम भइकन तल सुबिदाङ जिरो चाहिँ सुबिदाङमा रहेछ, ऊ तल सुबिदाङमा जिरो भएछ। अन्त एकदमै नभए चाहिँ त्यहाँनिर गाडी थिएन र त्यहाँ गाडी पाउनु लागि चाहिँ कि त यहाँ हाम्रो यहाँनिर आउनु पर्थ्यो कि त होइन माथि कर्ची जानु पर्थ्यो हो, त्यहाँको जति नै बासिन्दाहरू हुनुहुन्छ उहाँहरू। र अहिले चाहिँ एकदमै खुसी लाग्यो मर्ताम र सुबिदाङमा चाहिँ रोड आएछ भनेर। अन्त त्यहाँदेखि साथैमा अहिले चाहिँ ऊ पानी पर्नु थाल्यो माथि लेकमा, ऊ पानी पर्नु थाल्यो, अब छिटो छिटो गर्नुपर्ने छ। सबै फ्यामिली खाना खुवाइ चाहिँ हाम्रो चाहिँ यस्तो छ बस्तीमा। ठुलो जय कस्तो रहेछ आज खुट्टा, सुँगुरको खुट्टा?
दामी।
यहाँ कस्तो रहेछ सुँगुरको खुट्टा? ए आज रनिङ लाउनु पर्ने बिर्स्यो त। ए म चाहिँ कुकम्यान, यस्तो कुतुक पकाउने मान्छे हो चाहिँ। हो पाल्दैन माम नबिगार्नु है। ए मामा रे मासु ल भइ यहाँ खतरा छ फेरि, यहाँ खतरा, यहाँ खतरा, सबै खतरा। देख्छु ड्राइभर आमै नि। मैले चाहिँ खाना पकायो, खानापिनाहरू गऱ्यो। अब आनमले चाहिँ सब सुधार बेलुकाको। अब ल, अब अहिले चाहिँ हामी चाहिँ कस्तो प्लानिङ भयो भन्दाखेरि चाहिँ अचानकमा माथि भतिमको बडाको घर चाहिँ गइहाल्नु पर्ने भयो होइन। अब घरमा चाहिँ एक रात मात्रै बस्नु भ्यायौँ। अब आज चाहिँ किन भन्दाखेरि माथि बडाको घरमा चाहिँ गइहाल्नु पर्ने रहेछ, त्यहाँ घरको पूजा रहेछ, त्यसले घरको पूजामा पनि एटेन्ड गर्नुपर्ने भएर चाहिँ हामी गइहाल्नु पर्ने भयो। र अब चाहिँ गएर माथि भातिमाहरूको बडा मोल घरमा जानेछु, त्यहाँ गएर चाहिँ अब हामी भेटघाट हुनेछु। र अहिले चाहिँ यहाँको चाहिँ आज फुल डेको भ्लग चाहिँ कस्तो लाग्यो अहिलेसम्म हेर्नुभयो होला। र अहिले चाहिँ यहाँ आपाले खेती चाहिँ अहिलेको सिजनमा चाहिँ के गरेको छ भने चाहिँ ऊ पर कुनै के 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 फुल तरोलरो यहाँ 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 फर्सियो, यति बेसी फर्सी हालेको छ। अन्त यो यहाँको नजारा यस्तो छ। अहिले फेरि एकखेप देखाएको हो, यहाँ हेर्नुहोस् न यस्तो छ। र यो माथि देख्नेहरू चाहिँ बिहान मैले सबै चिनाइसकेको छु, तपाईँहरूले चिन्नुभयो होला। र यहाँ चाहिँ कस्तो छ भने चाहिँ यहाँको गाई चाहिँ आम्मामा हौ टिलिक्कै छ त दुईजना त। यहाँ यी बोजू माउ छ, बोजू माउ पनि यत्तिको त बलियो हौ। आम्मा हौ बोजू ठिकै छौ? कराउँदैन पनि दुईजना तिनजना।
अन्त यी दुना चाहिँ कुन चाहिँ कुनै त्यो चाहिँ याद भएन, यस्तो छ। र यो चाहिँ मेरो घरको टुर गराएको तपाईँहरूलाई। र मैले मेन चाहिँ तल बिल्डिङको चाहिँ घर, नयाँ घरको चाहिँ मैले टुर गराएन। भित्र चाहिँ अब भित्र त त्यही हो, बाङबुङ नथालिङ्गै हुन्छ, तपाईँहरू सबैजना थाहा भएको कुरा हो। र अब हामी जानुपर्ने चाहिँ ऊ माथि यो यहाँ यो डाँडा देख्दै गरेको। अब माथि पुगेर सेकेन्ड थर्ड भ्लगमा अर्को माथि पुगेर अर्को भ्लग बनाउने छु। त्यसमा चाहिँ त्यहाँबाट चाहिँ हाम्रो घर चाहिँ सिधै देख्छ। मान्छे चाहिँ बाजे बोजू मात्रै छ घरमा, आमा बिमार छ, आपा पनि एक्लै छ, गाई पालेको छ, गाई बस्तु सुँगुर पालेको छ, त्यस्तै हो। अन्त यो खालको इस्कुस चाहिँ यो खालको छ, सानो इस्कुस। यो चाहिँ यत्रै, यसको साइज चाहिँ यत्रै हो। हो, अन्त ठुलो फल्दैन। युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नु नभुल्नुहोस् होला। अझै हेर्दै गर्नुहोस् होला। बिचरा मेरो आमा चाहिँ बिमार छ नि त, आमा चाहिँ बिचरा। सुनङ भयो, सुनङ भयो। ए, उछान बनाउनु थाल्यो आमाले। कति बज्दैछ अहिले? 2 बजी नै उछान बनाउनु थाल्यो। यस्तो छ बिचरा, के गर्नु। मैले एउटा फेसबुकमा एउटा छोटो भिडियो छोडेको थियो, त्यो भिडियोमा धेरैजनाले माया दिनुभयो। र मेरो आमा चाहिँ यस्तो हो, के भन्नु अब, हामी पनि घरमा आउँछु, केही गर्नु सक्दैन उहाँलाई। अब बेसी बोल्यो भने रिसिन्छ, सामानहरू फ्याँकेर। अब यहाँ मेन त हाम्रो गाउँघरको यहाँ जुन चाहिँ जति नै यहाँ छिमेकी आन्टीहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, दिदी हुनुहुन्छ, आनी फुपू माइजूहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदमै उहाँले चाहिँ अब के भन्नु, अब उहाँको बिमारले गर्दाखेरि चाहिँ नि अब उहाँहरूलाई चाहिँ हेर्नै सक्दैन, त्यस्तो छ बिमारले गर्दा। अब मेरो यो भिडियोको माध्यमबाट तपाईँहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ एकदमै माफ गरिदिनुहोस् होला। र आमाको बिमारले गर्दाखेरि यस्तो भइरहेछ। र साथैमा के भइरहेछ भने चाहिँ अन्त घरमा आपा र आमा मात्रै छ। अन्त हामी तल, जहाँ म बस्ने जग्गा, मेरो तल मेरो बुढीको चाहिँ घरमा लगेर पनि राखेको थियो उहाँलाई, लगेर राखेको थियो। यसरी बोल्नुहुन्छ। अन्त लगेर राखेको थियो, उहाँ बस्नु भएन हो, कुदेर उता यता उता यता। अन्त त्यस्तो भयो, अन्त त्यस्तो भयो। यहाँ हेर्नुहोस् त, यस्तो छ ऊ तल बिचरा उछान बनाउनु हुँदैछ हो। यस्तो छ उछान। सँगै निस्कौँ सबैजना। ल, अब चाहिँ सबैजना निस्क्यौँ, फेरि फर्क्यौँ। ल, कान्छी छोरी, जेठी छोरी, बुहारी हो। ल, अब चाहिँ फर्किने टाइम भयो। हाम्रो गाडी पनि लोड भयो त्यहाँ माथि। ओ, फुल लोड। आइ, अब लाग्नुपर्छ। ल, के चाहिएको? कसको त्यो? अनि लिनु आउँछ नि अहिले अनमले। ल, आपा जाउँ। ए, ल, यस्तो भयो, आज चाहिँ अब फर्किनु पर्ने भयो। ल, आन्डुम त हत्तु भयो। गाडीमा चढाइ त अन्त तिमीहरूको त लो। ओहो, यो रहेछ त पारा। गाडीमा चढाइ, लो, लो, चढौँ लो। माचिम, नन मोक यो। नन बोला। Bye bye. Bye bye. गएको ल। ओ, उनी हेर्नुहोस्। ओ, बाई बाई। लड्छ। आबिसले, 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 आबिसले। बाई बाई सुनङले। बाई बाई। बाई बाई हो, आलो माट्नङले आलो। बिचरा। ल, लाग्यौँ अब हामी चाहिँ घर। ए, आज आपा अगाडि भयो। आपा म बस्छु नि उतापट्टि। ल, यता आउनुहोस्। यता, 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 यता। आपा यता। ल, उतापट्टि म गएँ हो। आपा पनि लिएर गएको माथि घरमा।
ल, अब गएको।
ल, लागौँ है, आज लागौँ है सबैजना। खुसी भएछ हेर्नु न, लागौँ है भने सबैजना। अब आउनुपर्छ फेरि 2-3 महिना। अबको 2-3 महिनाको बादमा फेरि आउनुपर्ने छ। अन्त यी आपालाई चाहिँ माथि, आपाको माथिपट्टि, आपाको दाजुको घरमा लिएर गएको माथि छामगौँ। अब माथि जानेछ। अब यहाँ घरको भ्लग चाहिँ आज यहीँसम्म हो, यहीँ नै अन्त गर्नुपर्ने भयो। र हाम्रो गाउँको बाटो चाहिँ यस्तो छ। यी सबैजनाले धेरै माया गरिदिनुहोस् होला, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, फेसबुक पेजलाई फलो गरिदिनुहोस् होला। बाई बाई सबैजनालाई। आज बाई बाई। ल, बाई बाई।
आपा बाई बाई।
Bye bye, bye bye.
ल बाई बाई।